नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र संविधान सभाबाट निर्मित संविधान पछिको यो तेस्रो आम निर्वाचन हो। तर यसपटकको निर्वाचनको जेनजी आन्दोलन पछिको पहिलो शक्ति परीक्षण हो। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले आफ्ना घोषणापत्र तथा वाचापत्रहरू सार्वजनिक गरिसकेका छन्। कसैले यसलाई भविष्यको सपना भनेका छन् त कसैले संकल्प। तर ती दस्तावेजहरू पढ्दा लाग्छ, दलहरू देश सञ्चालनको यथार्थपरक मार्गचित्र प्रस्तुत गर्न भन्दा पनि सपनाका एजेन्डा बेच्न प्रतिस्पर्धामा छन्। विशेष गरी मुख्य दलका घोषणापत्रहरूले मतदातालाई कस्तो प्रभाव पार्ला? मुख्य चार दलको मुख्य एजेन्डाहरू के के छन्? नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले यसपटक युवा विद्रोहको मर्मलाई आत्मसात गर्ने दावी गरेको छ। घोषणापत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र राजनीतिक सुधारका मुद्दामा विशेष जोड दिएको छ। मन्त्री परिषदका निर्णयलाई समेत अख्तियारको दायरामा ल्याउने तथा 2063 पछिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने प्रतिबद्धता उल्लेखनीय छन्। प्रधानमन्त्री दुई पटक मात्र हुन पाउने एक्जिट पोलिसी मार्फत काङ्ग्रेसले युवा पुस्तालाई आकर्षित गर्न खोजेको देखिन्छ। काङ्ग्रेसको घोषणापत्रमा के छ? जेनजी विद्रोहको भावना आत्मसात गरी माग सम्बोधन गर्ने, संवैधानिक निकायहरूलाई राजनीतिक प्रभावबाट पूर्ण रूपमा मुक्त गर्ने, भ्रष्टाचार नियन्त्रण, वित्तीय अनुशासन र सुशासनका लागि प्रभावकारी कानुन निर्माण तथा कार्यान्वयन, मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारको छानबिनको दायरामा ल्याउने, भ्रष्टाचार निवारण ऐन र अख्तियार ऐन संशोधन, मन्त्री, सांसद तथा उच्च पदस्थहरूले शपथ अघि सम्पत्ति सार्वजनिक घोषणा गर्ने, 2063 पछि सार्वजनिक पदमा रहेका नरहेका सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन, आयोगलाई पूर्व न्यायाधीश, पूर्व सेना अधिकारी लगायत सबैको सम्पत्ति छानबिन गर्ने अधिकार, संविधान संशोधनका लागि राष्ट्रिय संवाद, निर्वाचन प्रणालीमा सुधार, समावेशिताको सिद्धान्त सुदृढ, सिंगल रोटेसन रिजर्भ निर्वाचन क्षेत्र जस्ता नयाँ अभ्यासमा पहल, उम्मेद्वार चयनमा सदस्यतामा आधारित प्राइमरी निर्वाचन, अर्थतन्त्रलाई दलीय प्रभावबाट मुक्त गर्ने, प्रधानमन्त्री दुई पटक मात्र, सन्तुलित परराष्ट्र सम्बन्ध। नेकपा एमाले। एमाले समृद्ध नेपाल सुखी नेपालीको पुरानै नारालाई निरन्तरता दिँदै राजनीतिक स्थायित्वका लागि संविधान संशोधनलाई प्रमुख मुद्दा बनाएको छ। जेनजी आन्दोलनका केही मागलाई जायज मान्दै पनि उसले विद्रोहलाई षड्यन्त्रको रूपमा चित्रण गरेको छ। सामाजिक सुरक्षा, डिजिटल अर्थतन्त्र र आधारभूत सेवामा जोड दिएको छ। एमालेको घोषणापत्रमा के छ? राजनीतिक स्थायित्वका लागि संविधान संशोधन, भदौ 24 को आगजनीबाट क्षति भएका संरचनाको पुनर्निर्माण, एक दशकभित्र समुन्नत राष्ट्र बनाउने लक्ष्य, समृद्ध नेपाल सुखी नेपाली, मैत्रीपूर्ण विदेश सम्बन्ध, सबै नागरिकलाई स्वास्थ्य, शिक्षा र आवासको ग्यारेन्टी, राष्ट्रियताप्रति प्रतिबद्धता, डिजिटल अर्थतन्त्रमा जोड, जेनजीका माग जायज तर विद्रोहलाई षड्यन्त्रको रूपमा व्याख्या, सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी। रासोपाले संरचनागत र शासकीय सुधारलाई घोषणापत्रको केन्द्रमा राखेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक संसद र राजनीतिक प्रभाव न्यूनीकरणका प्रस्तावहरू अघि सारेको छ। भ्रष्टाचार विरुद्ध कडा रेखा तथा डिजिटल शासनमा विशेष जोड देखिन्छ। रासोपाको घोषणापत्रमा के छ? संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक संसद, सांसद मन्त्री हुन नपाउने व्यवस्था, गैरदलीय स्थानीय सरकारको अवधारणा, गणतन्त्रात्मक शासन व्यवस्था, सुधारिएको प्रदेश संरचना, अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण, सरकारी सेवामा राजनीतिक भातृ संगठनको अन्त्य, निजामती प्रशासनलाई तटस्थ बनाउने, भ्रष्टाचार विरोधी महाअभियान, सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी, 2046 देखि सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग, 100% बिमासहित गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षामा आमूल सुधार, एकीकृत सामाजिक सुरक्षा ग्यारेन्टी, सहकारी लघुवित्त र मिटर ब्याज नियमन, 12 लाख नयाँ रोजगारी, 15,000 मेगावाट जडित क्षमता विस्तार, 10 राष्ट्रिय सिग्नेचर आयोजना, 10 वर्षमा 30 अर्ब डलर निर्यात, 30,000 मेगावाट विद्युत उत्पादन लक्ष्य, विद्युतीय रेल तथा रेल कनेक्टिभिटी, गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता, विदेशबाटै मतदान अधिकार। नेपाली कम्युनिस्ट पार्टी।
तारा चुनाव चिन्हसहित मैदानमा उत्रिएको नेपाली कम्युनिस्ट पार्टीले सुशासन र रोजगारी समाजवादको तयारीलाई मूल मन्त्र बनाएको छ। राजनीतिक परिवर्तनको जस लिँदै आर्थिक रूपान्तरणको नेतृत्व गर्ने दावी गर्दै उच्च आर्थिक वृद्धि दर र रोजगारी सृजनाका महत्वाकांक्षी लक्ष्य प्रस्तुत गरेको छ। नेकपाको घोषणापत्रमा के छ? संविधान संशोधन, शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तन, 5 वर्षभित्र वार्षिक 10% आर्थिक वृद्धि दर, गरिबी दर 10%मा झार्ने, प्रति वर्ष 1,50,000 रोजगारी, 5 वर्षमा कम्तीमा 5 लाख नियमित रोजगारी, विदेशबाट फर्किएका मध्ये 1 लाखलाई उद्यमी बनाउने, आत्मनिर्भर रोजगारी प्रवर्धन, कृषि लगानी दशक घोषणा, किसान परिचय पत्र वितरण, 5 वर्षभित्र 10,000 मेगावाट थप विद्युत उत्पादन, राष्ट्रिय ग्रिड क्षमता 15,000 मेगावाट, 20 स्मार्ट सिटी, 100 स्मार्ट भिलेज, 1 वर्षभित्र सम्पत्ति छानबिन आयोग गठन, शक्तिशाली तथा स्वतन्त्र लोकपाल, प्रशासन संरचना पुनरावलोकन आयोग, स्तन क्यान्सर, पाठेघर खस्ने लगायत महिला विशेष रोगको निशुल्क उपचार। दलहरूले यसरी घोषणापत्र ल्याएको यो पहिलो पटक भने होइन। यसपटक पनि अस्तित्वमा रहेका राजनीतिक दलहरूले पटक पटक अनेकौं चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। तर घोषणापत्रमा समेटिएका विषयवस्तुहरू चुनाव जितेपछि वा हारेपछि कति कार्यान्वयन भए भन्ने बारे कहिले गम्भीर मूल्याङ्कन हुने गरेको छैन। भोट माग्न जाँदा जनता सामु गरिएका बाचा पूरा भए कि भएनन् भन्ने विषयमा पनि खासै बहस हुँदैन। त्यसैले दलहरूका घोषणापत्र चुनावसम्मका लागि मात्र हुन् भन्ने बुझाइ आम नागरिकमा व्याप्त छ। विगतका चुनावमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन नहुँदा जनताले पनि यस्ता घोषणापत्रलाई गम्भीरतापूर्वक लिन छाडिसकेका छन्। निर्वाचनपछि नेताहरूले ती बाचा बिर्सने र बहस नगर्ने प्रवृत्तिले गर्दा जनतामा अविश्वास बढेको छ। यो राजनीतिक दलहरूका लागि शुभ संकेत भने होइन। दलहरूले चुनावमा गरेका बाचा पूरा गर्न पर्छ। यदि प्राविधिक कारणले बाचा पूरा गर्न नसकिएमा पुनः जनतामाझ गएर वस्तुस्थिति स्पष्ट पार्दै क्षमा याचना गर्नुपर्छ। अब राजनीतिक दलहरूले केवल चुनाव जित्ने प्रपञ्चका लागि मात्रै सपना बाँड्ने कि जनताको दैनिक जीवन सहज बनाउने वास्तविक योजना ल्याउने, गम्भीर भई सोच्नुपर्ने बेला आएको छ।